हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ।
अब हामी कुराकानीमा जोडिन्छौँ। मिति विक्रम सम्वत 2082 साल बैशाख महिनाको 28 गते आइतबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 मे महिनाको 11 तारिक नृसिंह जयन्ती, महिला ज्योतिष स्थापनाको दिवस, बैशाख शुक्ल चतुर्दशी तिथि पर्दैछन्। नेपाल सम्बत 1145 वछला थ्व चतुर्दशी, स्वाति नक्षत्र, गर कर्ण, व्यतिपात योग र तुला राशिमा चन्द्रमा। व्यतिपात योगलाई जन्मकालिक समयका आधारमा दुष्योग मान्दछ। बृहत पाराशर होरा शास्त्र नाम गरेको शास्त्र रहेको छ। ज्योतिष शास्त्रमा कुन विषय कहाँबाट हेर्नुपर्छ भनेर यसरी बताइएको हुन्छ र जन्मकालिक समयका आधारमा यो बृहत पाराशर होरा शास्त्र नाम गरेको पुस्तकमा बताइएको छ। यो अशुभ जन्मकथनाध्याय भन्ने 86औं अध्याय छ। त्यो अध्यायमा यो विष्ट्याम भनेर वृष्टिमा जन्मनु, भद्राकरणमा जन्मनु दोष हो, अथवा अन्य पनि औँसीमा जन्मनु दोष हो, किरण पक्षको चतुर्दशीमा जन्मनु दोष हो, मूलमा जन्मनु दोष हो, आमाको बुवाको नक्षत्रमा जन्मनु दोष हो, दाजु दिदीको नक्षत्रमा जन्मनु दोष हो, सूर्य सङ्क्रान्त हो, कुनै पनि महिनाको 1 गते जन्मनु दोष हो, सूर्यग्रहण चन्द्रग्रहणमा जन्मनु दोष हो, व्यतिपात आदि गरिएका दुष्योगहरूमा जन्मनु दोष हो, मूल अश्लेषा ज्येष्ठा यी नक्षत्रहरूमा जन्मनु दोष हो, अनि दग्ध योगमा जन्मनु दोष हो, त्रितर जन्म 3जना छोरा पछाडि छोरी जन्मनु दोष हो, अथवा प्रसव कालमा कुनै विकार छ भने प्रसवस्य विकारेपि गेयम जन्म अशुभप्रदम, त्यो पनि दोष हुन्छ। शान्त्याभवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ भनेर यसरी बताइएको छ। र यसका बारेमा यसरी विभिन्न दोषयुक्त दिनमा जन्मदाखेरि जीवनमा ठुल्ठुलो समस्याहरू आइलाग्छ, साह्रै ठुल्ठुलो समस्या आउँछ। मानसिक सन्तुलन गुमाउने, आत्महत्या गर्न मन लाग्ने, विवाह हुँदै नहुने, विवाह भए पनि सम्बन्ध राम्रो नहुने, अथवा सन्तान सन्तति चाहे जस्तो नहुने, सन्तान सन्तति जन्मिँदाखेरि पनि अटिजम जस्तो खराब जन्मिने, जे होस् जीवनका ठुला समस्याहरू, सामान्य होइन साह्रै ठुलो समस्याहरू आउन सक्छ भनेर यस किसिमको उपचार पद्धति गर्नुहोला, स्वस्ति शान्ति गर्नुहोला। यो धर्म सिन्धु सार नाम गरेको पुस्तकमा रहेको छ। जन्मकालिक दोष कुनै पनि रहेको छ भने त्यसमा गर्न सक्नुहुन्छ। वा आजको, पहिलाको, पछिको कोही मान्छेहरू तपाईँको यसरी दोषयुक्त दिनमा जन्मनु भएको छ भने हामीलाई खबर गर्नुहोला। हामी यो पुस्तकमा के लेखेको छ त्यो दोषको लागि के शान्ति, कसरी शान्ति गर्नुपर्छ त्यो बताउँछौँ। अथवा हामी स्वयं आफै पनि जिम्मा लिएर देशमा विदेशमा जहाँ पनि सबै कुरा जिम्मा लिएर हामी गराउँछौँ पनि। तपाईँले हामीलाई जिम्मा दिन सक्नुहुन्छ त्यो दोष शान्तिका लागि आफ्नो गच्छे अनुसारले यथाशक्ति यथाविधि भन्छ, स्वयं वा ब्राह्मणद्वारा भन्छ शास्त्रले। आफै जानिन्छ भने आफै गर्नु, आफै जानिँदैन भने प्राविधिक लगाएर गर्नु। हरेक काम त्यही हो कुरा। हाम्रो मोबाइल बिग्रियो भने आफै जानिन्छ भने आफै बनाउँछौँ, बिजुली बिग्रियो भने आफै जानिन्छ भने आफै बनाउँछौँ, जानिँदैन भने प्राविधिकलाई बोलाउँछौँ। त्यस्तै यो काम पनि आफै जानिन्छ भने आफै गर्ने, जानिँदैन भने ब्राह्मणद्वारा प्राविधिकद्वारा गराउनु भनेर बताउँछ है। ब्राह्मण जान्ने मान्छे जो जान्ने हुन्छ उहीँ प्राविधिक वा त्यसरी गराउनु भयो भने राम्रो हुन्छ। यो यस किसिमको कुराकानी जोड्यौँ। र चन्द्रमा तुला राशिमा आज जन्मेका शिशुको यस किसिमको चिना बन्छ। यो चिना सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर हामीले विभिन्न किसिमका चिनाहरू बनाउने गरेका छौँ, जसमा सामान्यतया हामीले घरमा राख्ने चिना र त्योभन्दा अलिक विशेष चिना, यसको ठिक डबल अथवा एक मान्छे तपाईँ हाम्रो उचाइ जत्रो हुन्छ त्यत्रै चिना बनाउने गरेका छौँ विशेष चिनालाई। र बृहत्तर चिना भनेर हामीले बनाउने गरेका छौँ। तपाईँको अहिलेको दशा कस्तो चल्दैछ, के गुण हुन्छ, के दोष हुन्छ, शास्त्रले के बताएको छ, संस्कृतमा श्लोक कस्तो छ, नेपालीमा अर्थ कस्तो हुन्छ, त्यसको उपाय के हुन्छ, यो सबै कुरा शास्त्र प्रमाण सहित सब प्रमाण नेपालीमा अर्थ लेखेर दिन्छौँ बृहत्तर चिनामा। तपाईँ जन्मिएको नक्षत्रका आधारमा के फल हुन्छ, तपाईँको लग्नका आधारमा के फल हुन्छ, कुन ग्रह कहाँ बसेर के गुण र के दोष गरेको छ, अनि सँगसँगै के उपाय गर्नुपर्छ, जीवनमा कस्ता कस्ता कुराहरू अवलम्बन गर्न सक्नुहुन्छ, सँगसँगै तपाईँको जीवनमा शुभ चक्रहरू कुन कुन हो, कुन रङ राम्रो हो, कुन अङ्क राम्रो हो, कति वर्षमा राम्रो हुन्छ, घात चक्रहरू कुन हो, विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा अग्रसरता देखाउँदाखेरि कुन कुन दिन चाहिँ बार्नुपर्छ जीवनमा, यो सबै कुरा बृहत्तर चिनामा हामीले दिने गरेका छौँ। लगभग हामी ज्योतिषशास्त्रमा विश्वास गर्ने व्यक्तित्वहरू ज्योतिष कहाँ गुरु कहाँ जान्छौँ, हेराउँछौँ, अहिले मेरो कस्तो चल्दैछ भन्छौँ, तर हामीले यो बनाउने बृहत्तर चिनामा आजभन्दा 10 वर्ष पछाडि, 20 वर्ष पछाडि, 30 वर्ष पछाडि के हुन्छ र के गर्नुपर्छ, सावधानी कसरी अपनाउनुपर्छ भन्ने कुरा शास्त्र प्रमाण, संस्कृतको श्लोक र नेपालीमा अर्थसहित लेखेर दिन्छौँ हामी बृहत्तर चिनामा। त्यसका बारेमा तपाईँले हामीलाई बुझ्न सक्नुहुन्छ क्या हो कसो हो भनेर वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ, हामी जानकारी गराउने प्रयास गर्नेछौँ। र हामी हरेक व्यक्ति संसारको जुन सुकै स्थानमा जन्मे पनि जन्मकालिक नाम र बोलाउने नाम वर्षक एउटै राशिबाट राखिदिनु राम्रो हुन्छ। भगवानले चिन्ने नाम, व्यक्तिले चिन्ने नाम, ग्रहले चिन्ने नाम, समाजले चिन्ने नाम एउटै भइदियो भने समाजले कामना गर्छ नि, कहिलेकाहीँ तपाईँको शुभयात्रा होस् भन्छ, बधाई भन्छ, विवाहको वर्षगाँठको शुभकामना भन्छ, हैन? यस्ता किसिमका शुभकामनाहरूले काम दिन्छन् जस्तो तपाईँलाई लाग्छ भने ग्रहले पनि त शुभ किरण दिन्छन्, त्यो पनि लाग्छ कि लाग्दैन? अथवा होइन भगवानले पनि आशीर्वाद दिनुहुन्छ जस्तो लाग्छ, अथवा होइन पितृले पनि आशीर्वाद दिनुहुन्छ जस्तो लाग्छ भने पितृले चिन्ने नाम आइडेन्टिटी कार्ड, देवताले चिन्ने आइडेन्टिटी कार्ड, परिचय पत्र अनि समाजले चिन्ने परिचय पत्र एउटै भयो भने पो समस्या हुँदैन त। नभए त पासपोर्टमा एउटा नाम छ, नागरिकतामा अर्कै नाम भयो भने के हुन्छ हालत, होइन? स्कुलमा एउटा नाम छ, उता जागिरमा अर्कै नाम दिन थाल्यौँ भने के हुन्छ हालत? त्यसो भएका कारणले गर्दा यदि भगवानको, समाजको, पितृको, देवताको, ग्रहको आशीर्वाद रहन्छ जस्तो लाग्छ भने एउटै नाम राख्नु राम्रो हुन्छ। हामीले यो बरोबर भन्ने गरेको कुराकानी हो, यसलाई मनन गर्नुहोला। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि सामान्य प्रयासबाटै काममा सफलता मिल्ने छ। वैदेशिक क्षेत्रका अधुरा काम बन्नेछन्। साथीभाइले काममा सहयोग जुटाउनेछन्। रचनात्मक काममा जुट्ने समय छ। रमाइलो तरिकाले कामहरु गर्न पाइनेछ। पशुधन र जमिनबाट पनि सामान्य लाभ होला।
वृष राशि,
वृष राशिका लागि अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्ला। निर्णय गलत ठाउँमा पर्न सक्छ, यो कुरा विचार गर्नुहोला। कडा प्रयास गरे पनि सफलता हात नलाग्न सक्छ। साथै बादविवाद हुन सक्छ। कामको बोझले थाकेको महसुस होला, यो कुरा विचार गर्नुहोला। घर गृहस्थीमा भने समस्या आउन सक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि शिक्षा क्षेत्रमा सफलता हासिल गर्न सकिनेछ। व्यापारबाट सोचे झैं लाभ हुनेछ। नयाँ कामको सुरुवात खासै राम्रो हुने छैन। कार्यमा हैरानी बढ्न सक्छ। मनमा दुविधा रहन सक्ने दिन रहेको छ। सामाजिक काममा नाम रहनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने भौतिक सुख सुविधाको साधन प्राप्ति हुनेछ। शिक्षा क्षेत्रमा शुभ रहनेछ। सामाजिक काममा नेतृत्वदायी भूमिकामा खटिनुपर्ने समय छ। यसले मान प्रतिष्ठामा राम्रो हुनेछ। काम भन्नाले मन रमाउनेछ। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने आरामदायी यात्रामा रमाइलो हुनेछ। बोलीमा सजगता नअपनाए झुटा आरोप लाग्न सक्छ। परिवारबाट टाढा बस्नुपर्ने दिन छ भने साथै साहित्यिक कार्यमा मन जानेछ। सोच्दै नसोचेको स्थानबाट लाभ हुनेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ।
कन्या राशि,
कन्या राशिका लागि भने पेटको खराबीले सताउला। पढाइ लेखाइमा पनि ध्यान दिन नसकिएला। पीडा दिनेहरू सक्रिय रहन सक्छन्। एकदमै सावधान रहनुहोला। खर्च गर्दा होस पुर्याउनुहोला। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला।
तुला राशि,
तुला राशिका लागि भने आर्थिक पक्ष सबल बन्नेछ। चुनौतीहरू सजिलै परपन्छाउन सकिनेछ। बुद्धि विवेकले राम्रो काम गर्नेछ। अनायासै ठिक निर्णय हुनेछ। घरमा पाहुना आगमनको योग रहेको छ। काममा सहयोगीहरूले राम्रो साथ दिनेछन्।
वृश्चिक राशि,
धनुराशिका लागि भने व्यापार व्यवसायमा फाइदा हुनेछ। प्रतिस्पर्धीहरू पराजित हुनेछन्। आँटे गरेको काममा सफलता मिल्नुका साथै आर्थिक फाइदा हुने देखिन्छ। अचानक उपहार मिल्ने योग छ भने महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ।
धनु राशि,
धनु राशिका लागि मित्रवर्गबाट साथ सहयोग पाइनेछ। सामाजिक एवं राजनैतिक क्षेत्रमा गरेको योगदानले मान सम्मान मिल्ला। घरायसी समस्याले सताए पनि गरेका कार्य सफल हुनाले गर्दा मन सन्तुष्ट रहनेछ। कमाई राम्रैसँग हुनेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहन सक्छ।
मकर राशि,
मकर राशिका लागि नयाँ काम सुरु गर्ने समय छ। खर्चको मात्रा भने बढ्न सक्छ। काममा ढिलासुस्ती आउनुका साथै आर्थिक हानि हुने समय छ। सावधान हुनुहोला। स्वास्थ्य बिग्रन सक्छ। अरूको भर पर्दा काममा धोका हुन सक्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि स्वास्थ्यमा देखिने समस्याले नियमित काम एवं पढाइ लेखाइमा प्रभावित बनाउने सम्भावना छ। काम गर्नमा नै समय बिताए पनि खुसी नै रहे पनि सोचे जति फाइदा हुने छैन। आमाबाट आएको धनको उपयोगबाट लाभ उठाउन सकिनेछ। अन्य बन्न लागेको काम बिग्रन सक्छ, सावधान हुनुहोला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि भने कृषि तथा पशुपालनमा खर्च बढ्नेछ, तर व्यवसायबाट भने लाभ हुने समय छ। नयाँ काम सुरु गर्ने समय छ भने व्यापारमा राम्रै लाभ हुनेछ। आर्थिक पक्ष आज सन्तोषजनक रहेको छ भने रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। अब हामी कुराकानीमा जोडिन्छौँ। वैशाख महिनाको 28 गते आइतबारको लागि विभिन्न विशेष काममा अग्रसरता देखाउनु पर्ने अथवा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौँ। अभिजित मुहूर्त रहन्छन् 11:19 देखि 12:12 सम्म। ब्रह्म मुहूर्त रहन्छन् राम्रो समय 3:37 देखि बिहानको 4:16 सम्म विशेष राम्रो समय। र राहुकाल खराब समय बेलुकाको 4:47 देखि 6:27 सम्म रहन्छन्। यमघण्टक काल बिहानको 11:45 देखि दिउँसो 1:26 सम्म रहन्छन्। यसो भएका कारणले गर्दा अभिजित मुहूर्त आजलाई मान्दाखेरि बिहानको 11:19 देखि 11:45 सम्म मात्रै मान्दा राम्रो हुन्छ। पछाडि यमघण्टक काल खप्टिने रहेछन्। गुलिक काल खराब समय दिउँसोको 3:06 देखि बेलुका 4:47 सम्म रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनु होला। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको समय अन्तर गराउनु पर्छ, त्यो चाहिँ अशुभ समयका लागि मात्रै। शुभ समयका लागि हामीले जोड घटाउ गरिवरी सबैतिर राम्रो हुने गरी राखेका छौँ र नेपाल र नेपालको नजिक नजिकमा रहेका देशहरूमा रहने साथीहरूले त्यहाँको समय अन्तर गराउन सक्नुहुन्छ शुभ समयका लागि, र टाढा हुने साथीहरूले त्यो अलिअलि अन्तर गराउँदा नपुग्ने भएका कारणले गर्दा विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा योग्य ज्योतिष गुरुको सल्लाह लिनुभयो भने बढी मात्रामा राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै रसिलो किसिमको घिउ वा रसिला फलहरू खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा पश्चिम दिशाबाट यात्रा सुरुवात गर्दा बढी मात्रामा राम्रो हुन्छ, यसरी बताइएको छ। साहित्य जुरेका कामहरूमा गीत संगीत, पशु कपडा किनबेच, साथीको काम, गहना बनाउने, सरकारी काम, मोहभङ्ग मोहिनी फुकाउने काम, यी कामहरू राम्रा मानिन्छन् आजको लागि। अब हामी आजको विशेष कुराकानी राख्छौँ, व्रतबन्ध गुनुचोलो किन गर्ने, यिनको प्रयोजन के हो र विशेष गरेर व्रतबन्धलाई अन्य दुईवटा नामले पुकार गरिन्छ। उपनयन, भित्री आँखो, भित्री आँखो खोलिदिने भन्ने अर्थमा केटाहरूको व्रतबन्ध गरिन्छ। यज्ञोपवीत संस्कार, यज्ञको उपवीत, यज्ञको नजिकमा गएर बस्न योग्य ठानिने वा प्रणपत्र दिइने जस्तो संस्कार हो यज्ञोपवीत संस्कार, व्रतबन्ध संस्कार वा उपनयन संस्कार। यो केटाहरूलाई गर्ने प्रचलन रहेको छ र यो चाहिँ भित्री आँखो खुलोस् र सत्मार्गमा लागोस्, शिक्षा लिएको शिक्षाले सही काम गरोस् भनेर दिइएको एउटा प्रमाणपत्र जस्तो हो, अथवा कसम खाइएको हो, ल आजदेखि म राम्रो काम मात्रै गर्छु, नराम्रो काम गर्दिनँ, यो खान्छु, यो खान्न, यो जान्छु, यहाँ जान्न भनेर विभिन्न विधिमा नियममा बाँधेको कुराकानी हो भने गुनु चोल्यो। र छोरीहरूले लगाएको लुगाले सम्मान दियोस्, मान दियोस्, प्रतिष्ठा दियोस् भनेर दिइने गुनु चोलो पद्धति हो। मिनिस्कर्ट पद्धति छैन, कुर्ता सुरुवाल पद्धति छैन, गुन्यु चोलोको पद्धति छ। हामीले अहिले पछिल्लो समयमा देखाउनका लागि भए पनि व्रतबन्ध गर्छौँ, कपाल काट्छौँ अनि जनै त्यो दिन एक दिन भए पनि लगाउँछौँ अनि भोलिपल्टदेखि न जनै छ, न मन्त्र छ, न पद्धति छ। गुनु चोलो पनि त्यही गरेको दिन यसो लगाए जस्तो गर्छौँ, भोलिपल्टदेखि त्यो न के छ कसो छ देखाउनका लागि भए पनि अहिले कमसेकम टिकेर आएको छ। यी दुईटै कुरा र दिमागमा आएको कुरा, मस्तिष्कमा आएको कुरा सही प्रयोजन होस्, सही काम लागोस् भन्ने अर्थमा यसको भित्री मर्म चाहिँ कुरा यो हो। फटाई काम नसोचौँ, लिएको शिक्षाले परोद्धारका लागि काम गरौँ भन्ने मूल मनसाय हो। यो व्रतबन्ध संस्कार र गुरुचोलो संस्कारको यस्तो मूल मनसाय रहेको छ। पशुभन्दा भिन्न हामी छौँ, पशुभन्दा भिन्न ढङ्गमा हामी सोच्दछौँ र कृति राख्ने कुरा गर्दछौँ र चटक्क राम्रो भएर हिँड्ने प्रयास गर्दछौँ र केही विधिमा केही नियममा बाँधिएर शिक्षालाई सही प्रयोग गर्न खोज्दछौँ भन्ने मूल सन्देश हो यी दुईवटा संस्कारको। संस्कारका महत्त्वका बारेमा हामीले यो साताभरि कुराकानी राख्ने प्रयास गरिरहेका छौँ। सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, सुझाव प्रतिक्रिया दिनुहोला। हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।